पहिलो नम्बरमा हाम्रो लालबन्दीमा मेरो सानीमा हुनुहुन्छ।
हजुर।
पहिलो दिनमा हामी त्यहाँ आइपुग्यौँ।
उदयपुरको अग्राखेबाट।
हजुर, पहिलो दिनमा सायद हामी अब ठ्याक्कै म पनि अलि त्यतिखेर त अलिकति अब ठुलै भयो भने त्यति अब याद त्यति थिएन, अब सोझो भइन्थ्यो त्यतिकै अब कसरी हामी, तर लालबन्दी हामी पहिलो दिनमा आइपुग्यौँ। हेर्नुहोस्, त्यहाँ 7-8 जना एकदमै गुटुङटुङ आएको निस्केका छौँ, त्यहाँ निस्केर आयौँ। अनि त्यस पछाडि दोस्रो दिनमा चाहिँ हामी त्यहाँबाट निस्केर फेरि हामी अम्लेखगञ्ज बारा जिल्ला, बारा जिल्लामा चाहिँ हाम्रो ठुलो बुवा हुनुहुन्थ्यो, त्यहाँनिर हामी गयौँ। अनि त्यहाँनिर गइसके पछाडि चाहिँ ठुलो बुवाले चाहिँ यसो बस्ने चाँजो पाँजोहरू मिलाउनु भयो होइन, कोठा भाडाहरू खोजेर चाहिँ अब कामसाम खोजेर त्यस पछाडि हामीले त्यहाँनिर गर्न थाल्यौँ। अनि त्यस जब हामी निस्किसक्यौँ, निस्किसके पछाडि अब त्यहाँ बसिसके पछाडि चाहिँ हामीले फेरि चर्चलाई चाहिँ मण्डलीलाई हाम्रो विश्वासलाई चाहिँ कन्टिन्यू गर्न थाल्यौँ।
अग्राखेबाट यहाँ आइसकेपछि यता बारा बारा जिल्लामा आइसकेपछि त्यहाँ पढाइ, त्यहाँको छुटेको पढाइ चाहिँ त्यहाँ तपाईँहरूले पुरा गर्नुभयो, भाइ बहिनी त्यहाँ चाहिँ एउटा भनौँ न एउटा ज्याला मजदुरी गरेर खाने परिवार भयो तपाईँहरूको, आफ्नो घरबारी छोडिसकेपछि।
बारा जिल्ला, हजुर, हजुर हजुर। हजुर, हजुर।
त्यसपछिबाट चाहिँ त्यो अब भनौँ न बुवा आमा काम गर्नुभयो होला, तपाईँहरू अब बिस्तारै हुर्किँदै हुनुहुन्थ्यो, बढ्दै हुनुहुन्थ्यो।
हजुर।
त्यहाँ अनि त्यहाँको सङ्गति गराई त्यो बाह्रमा सङ्गति गरेर 8 वर्ष भनिसकेपछि कसरी कसरी 8 वर्ष त्यहाँ कसरी बित्यो त्यहाँ, त्यो जनाउन पहिले।
अब तपाईँले यहाँनिर पढाइको कुरा पनि ल्याउनु भयो। पढाइ चाहिँ भनौँ न अब त्यहाँ एक प्रकारको 5 क्लास भनौँ, त्यहाँ 5 क्लाससम्म मात्रै थियो। हामीले अब 5 क्लासभन्दा माथि पढ्ने यदि इच्छा हुँदाखेरि चाहिँ 2 घन्टा हिँडेर बर्रेमा पारीको गाउँ चाहिँ पल्लो गाउँमा चाहिँ हामी जानु पर्थ्यो, 2 घन्टा हिँडेर जानु पर्थ्यो। त्यहाँ चाहिँ तपाईँको 10सम्म कि 12सम्म थियो। तर पनि अब यी सबै समस्याको कारणले गर्दाखेरि विवश भई अब बिचमै आफ्नो पढाइलाई पनि छोड्नुपर्ने भयो, छोड्नुपर्ने भयो। त्यस पछाडि हामी 12मा आइसके पछाडि अब के एउटा कुरो के भयो भन्दाखेरि अब यत्रो ठुलो त्यति धेरै जन छ, हामी 8 जनाको जन छौँ, अब केही न केही त गर्नु पऱ्यो खानको लागि होइन, केही न केही त गर्नु पऱ्यो। अनि भनेपछि हामीलाई लगभग पढाइ पनि एकदमै गाह्रो हुन थाल्यो। तर पनि हामीले जोइन गरेर केही मैले त्यहाँनिर 10 क्लाससम्म चाहिँ होइन काम पनि कहिलेकाहीँ गर्ने होइन हुन्छ नि त, केही समय चाहिँ कहिलेकाहीँ स्कुल पनि जाने, कन्टिन्युली मैले दिन सकिनँ। त्यहाँनिर चाहिँ मैले 10सम्म चाहिँ अम्लेखगञ्जबाट मैले पास गर्न पाएँ होइन। अब त्यो 8 वर्षको समयमा चाहिँ बडो एक प्रकारको भनौँ न त्यहाँ दुःख गर्नु, अब त्यो अन्य कुनै विकल्प नै थिएन होइन। चाहिँ मैले त्यहाँनिर चाहिँ त्यहाँबाट चाहिँ अब ट्र्याक्टरमा काम गर्नेदेखि लगाएर मजदुर काम गर्ने होइन, ढुङ्गा लोड गर्नेदेखि लगाएर यी सबै यति धेरै दुःख मैले त्यतिखेरको समयमा यति धेरै दुःख गरेँ। अनि पछि पछि त मैले ट्र्याक्टर पनि चलाउन सुरु गरेँ होइन, त्यहीँबाट मैले सिकेँ गाडीको कुरा चाहिँ मैले त्यहाँ मेरो त्यहाँबाट सुरु भयो मेरो। अनि पछि चाहिँ मैले दुइटै काम गर्न सुरु गरेँ, लेबर पनि गर्थेँ, ढुङ्गा लोड गर्ने पनि, अनि पछि के भन्छ ट्र्याक्टर पनि चलाउने, ड्राइभर पनि भएँ। अनि त्यस पछाडि फेरि के भयो भन्दाखेरि त्यस पछाडि फेरि मैले गाडीतिर हात लगाएँ। गाडीतिर हात हालिसके पछाडि त्यसपछि मैले गाडी पनि चलाउने भएँ। अब जसरी अहिलेको जस्तो चाहिँ तपाईँको 1 महिना 1.5 महिना त्यसरी चाहिँ सिकिनँ, अथवा म खलै बसेर चाहिँ नै सिक्नुपर्ने। तर मेरो चाहिँ गाडी सिकाइमा चाहिँ राम्रो गति थियो भनौँ न, जस राम्रो मैले सिक्न सक्ने क्षमता चाहिँ मेरो गाडी पनि तपाईँको अरूले देखेरै अरूले चलाएको देखेरै मैले मजाले चलाउन सक्थेँ गाडी होइन। त्यति त्यस्तो बिस्तारै बिस्तारो भएँ। अनि त्यसपछि अम्लेखगञ्जमा 8 वर्ष बितिसके पछाडि चाहिँ पहिलोचोटि चाहिँ हाम्रो मम्मीले उमेश सरबाट चाहिँ बाट जुन उहाँले त्यो रेडियोमा भनौँ न उहाँले जुन वचन बोल्नुहुन्थ्यो त्योबाट चाहिँ उहाँले वचन सुन्नु हुँदो रहेछ। मलाई पनि त्यति थाहा थिएन, उहाँ त काममा हुन्थ्यो, मम्मीले उहाँले चाहिँ सुन्नुभएको रहेछ। सुनेपछि त्यो उमेश सरको नम्बर दिनुभएछ, त्यहाँ नम्बर पनि दिन्छ उहाँको होइन। अनि एक दिन चाहिँ मेरो मम्मीले फोन गर्नुभएछ त्यो सरलाई, ल म यहाँ यसरी बोलेको भनेपछि। अनि त्यस पछाडि चाहिँ भनौँ न उमेश सरसँग हाम्रो कन्ट्याक्ट भयो। अनि उमेश सरसँग कन्ट्याक्ट भइसके पछाडि चाहिँ उहाँ जानुभयो। जानु भइसके पछाडि 4 महिनाको ट्रेनिङ चाहिँ तपाईँको नेपालगञ्जमा त्यतिखेर ठ्याक्क 4 महिनाको ट्रेनिङ चाहिँ त्यतिखेर खुलेको रहेछ। अनि त्यो साइलस दाईद्वारा चाहिँ मैले त्यहाँनिर चाहिँ 4 महिनाको ट्रेनिङमा जाने मौका पाएको हो।